पाइलाहरूको आवाज सुन्न चाहन्छु।
हामी रुँदा हामीलाई हाम्रो आँसु पुछिदिने तपाईँ, हामी बिमार हुँदा हामीलाई त्यो बिमारी अवस्थामा चङ्गाई गर्ने तपाईँ, हाम्रो हृदय टुट्दा, हाम्रो मुटु छिया छिया हुँदा हाम्रो मुटुलाई मलमपट्टि गर्ने तपाईँ। ओ ईश्वर राजा, यो मण्डली तपाईँको हातमा यतिखेर म समर्पण गर्छु। सारा मण्डली, यो चर्चलाई, यो कम्पाउन्डलाई, यहाँ मण्डलीमा उपस्थित हुनुभएका एक एक नानीदेखि बोजूसम्म एक एकजनालाई तपाईँको कालो रगतले म बाँधेर राख्न चाहन्छु। अब यतिखेर दिनभरि हाम्रो साथमा तपाईँ हुनुहुनेछ। कुनै दुष्टको खेल, दुष्टको षड्यन्त्र, दुष्टको करतुत, दुष्टको योजना, दुष्टको कालो बाण, दुष्टको नजर यीशुको नाउँमा यतिखेर म खारिज गर्दछु। हालेलुया, खारिज। अनि दुष्टको सारा षड्यन्त्रलाई यतिखेर म रद्द अनि रद्द अनि रद्द नाजरत यीशुको नाउँमा। हरेकजनाको हृदय तपाईँले खोल्नुपर्छ परमेश्वर। एक एकजनालाई अभिषेकको आगो तपाईँले पठाउनुहुनेछ। अब हामी यहाँ भजन गाउनेछौँ। हरेक भजनले तपाईँको उपस्थिति ल्याउँछ, हरेक भजनले अभिषेक ल्याउँछ। तपाईँको भजनले, जब हामी भजन गाउँछौँ त्यतिखेर प्रभु तपाईँको भजनले हामीलाई अभिषेक ल्याउँदछ। एक एकजनामाथि तपाईँले अभिषेक खन्याउ, एक एकजनाको शिरमाथि यतिखेर तपाईँले अभिषेक ल्याउनुपर्छ। पवित्र आत्माले तपाईँले हामीलाई सिकाउनुहुनेछ। ओ येशू राजा, हामी के गर्नुपर्ने, कसरी भजन गाउनुपर्ने, कसरी दिनभरि वचन सुन्नुपर्ने हामी जान्दैनौँ, किनकि हामी मानिस हौँ। परमेश्वर तपाईँको पवित्र आत्मा यतिखेर हामीलाई खन्याइकन हामीलाई बाटो देखाउनुहोस्। एक एक यो यहाँ रहेका कम्पाउन्डहरूलाई, यो चर्चलाई, यो पुलपिटलाई, सारा उहाँहरू बसेका एक एकवटा चेयरहरूलाई, गाउने हाम्रो युवा नानीहरूलाई, यो बाजागाजा एक एक कुरालाई तपाईँको चरणमा समर्पण गर्छु। मान्छेलाई माया गर्ने, प्रेम गर्ने येशू तपाईँको उच्च अनि उच्च नाउँमा। हालेलुया। महिमा योग्यको परमेश्वर, प्रशंसा योग्यको परमेश्वर, तपाईँको अनुग्रह अब यहाँनिर बग्नेछ। तपाईँको दाहिने हात एक एकजनाको शिरमाथि हुनेछ। यीशु राजा, तपाईँको अनुग्रह बगाऊ, तपाईँको अनुग्रहले जसद्वारा एक एकजनाको शिरमाथि तपाईँको अनुग्रह बग्नेछ। सबैले झगडै मात्रै परिबस्ने, हेर्नुहोस् है, झगडै मात्रै परिबस्ने, मेलमिलाप कम, मेलमिलाप एकदमै कम, अनि झगडै मात्रै परिबस्ने। अन्त जहिले पनि बुढा चाहिँ नै बोल्नुपर्ने अरे। हेर्नुहोस् है, बुढी नबोल्ने, बुढा नै बोल्नुपर्ने। यस्तो हुँदा हुँदा एक दिन बुढालाई पनि रिस उठेछ। हाम्रो जेन्ट्स पार्टीहरू कमै देख्दैछ है। अन्त एक दिन उसको बुढालाई रिस उठ्यो, यसपालि चाहिँ म नबोल्ने, यसपालि चाहिँ एक नबोल्ने, दुई नबोल्ने, तिन नबोल्ने, उसलाई नै बोल्न लगाउने, कति म बोल्नु, कति म झुक्नु भन्ने भित्रबाट चाख्यो। एक महिना बितिसक्यो, बोल्नै छैन, नानी बिग्रिसक्यो, घरमा प्रार्थना छैन, झगडा छ भने के को प्रार्थना गर्नु, मेलमिलापै छैन बाबु र आमामा, के को प्रार्थना। चुप लाएर सुत्यो, बिहान पनि चुप लाएर उठ्यो गयो, दिनभरि प्रार्थनै छैन, नानी बिग्रे। अब बच्चाहरूलाई चाहिँ हामीले जुन बाटोमा डोर्याउँछौँ त्यस्तै उसले लिन्छ है। बच्चाले खालि उसको जीवनमा खुसी र आनन्द मात्रै खोज्छ।
अब यो चाहिँ बाबुआमाले डोर्याउने हो के, बच्चालाई चाहिँ कसरी कुन बाटोमा हामीले डोर्याउने अनि असल मान्छे कसरी बनाउने, यो चाहिँ बाबुआमामा निर्भर हुन्छ। हालेलुया। अनि बस्दा रहँदा साह्रै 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 अब साह्रै पीडामा परिसक्यो, बच्चा बिग्रिसक्यो, घरमा प्रार्थना छैन, अशान्ति। बुढाले अब के गर्नुपर्ने हो, बोल्दैन त, मैले पनि बाचा गरिसकेँ, म पनि बोल्दिनँ, एउटा आइडिया म लगाउँछु भने अलिक छुकछुके टाइपको रहेछ बुढा चाहिँ। डिसेम्बर महिनाको यति बेला जाडो महिनामा अर्घनमा धुनी लगाएछ होइन, धुनी लगाएछ, मुढा लिएर बसेछ, यसो हेर्दैछ अरे आउँछ कि आउँदैन। आयो अरे बुढी चाहिँ पनि आयो, आगो ताप्दैछ मुढा लिएर, तर आगो यहाँ छ, बुढा यस्तो, बुढी यस्तो, एका दोस्रो हेरेको छैन। के गर्नु? उसको पालो अघि नै पाइजामा लगाएको थियो अरे नाइट ड्रेसमा, अर्को पाइजामाको इन्जार पनि ल्याएर चाहिँ यो पाइजामाको इन्जारमा गाँसेर लामो बनाएको रहेछ अरे अघि नै। अनि स्वात्तै तानेर यति लामो एकपट्टि बनाएको थियो, स्वात्तै आगोमा हाल्दैछ अरे बुढाले जानी जानी। बुढीले देख्दैछ तर हुसु हुसु पाइजामा जलेर, पाइजामाको इन्जार जलेर चाहिँ उकालो आउँदैछ अरे होइन। भगवान्, यो कस्तो खालको मान्छे हो के, आमा यत्रो इन्जार डढेर माथि आउँदैछ, यसले चालै पाएको छैन। हौ तर बुढा त बुढै हो, आफ्नै बुढा हो, मैले धेरै माया गरेको बुढा, यो त अलिकति घुर्की मात्रै हो देखाएको त, कि बोल्छ कि भनेर, माया त छ नि, जल्यो भने त बर्बाद हुन्छ। जलेर आउँदैछ अरे माथि, यता मुटु ठुकठुक हुँदैछ अरे, बुढी बोल्नु छैन, जलेर उकालो आउँदैछ अरे, हेर्दैछ अरे, आहा लौ साह्रै पर्न आँटिसक्यो। साह्रै साह्रै गर्दा बुढी बोलेछ अरे। Praise the Lord. अब के भनेर बोलेछ सुन्नुहोस् है। कसै कसैको पाइजामाको इन्जारमा आगो लाग्यो, कसै कसैको पाइजामाको इन्जारमा आगो लाग्यो भनेछ अरे। बुढा खुसी भएर नबोल्ने मान्छे पनि आज त मसँग बोल्नु थाल्यो। अनि दुई दुई बुढाबुढी छ्याप्पै मिलेछ अरे। Praise the Lord. छ्याप्पै मिलेछ अरे, अँगालो हालेछ अरे। अब हामी कहिले पनि झगडा नगरौँ है बुढा भनेछ। हुन्छ बुढी भनेर बुढाले त्यही खोजिरहेको मजाले अँगालो मारेछ अरे। छोरी रहेछ। अघि नबोल्दाखेरि बुढीले लाख 10 रुपियाँ, छोरी स्कुल जाने, छोरीले 10 रुपियाँ, अघि नबोल्दाखेरि कुरा है यस्तो बुढाले ए 10 रुपियाँ दिने, लाख 20 रुपियाँ। छोरी छक्कै परेछ, ए 20 रुपियाँ दिने, लाख 40, ए 40 दिने, लाख 80। बुढाले अघि नबोल्दाखेरि ए 80 दिने, लाख 100, उसलाई लाख 200, लाख 300, लाख 400। छोरी त रिसाएको छोरीले होइन, आम्मामा पैसा यति साह्रो मिठाई खाने, घरै नआउने, बिग्रेर छोरी मोज मजामा साथीहरूलाई खुवाएर तमास। छोरी स्कुलबाट आउँदैछ अरे, दुईजना चिया पकाइरहेको छ अरे बाबु आमा। छोरीलाई चाहिँ अब के चाहियो, बाबु आमा नबोलोस्, अझै नबोलोस्, किनकि पैसा पाउँदैछ। अनि तपाईँहरू मिलेको छोरी, अँ मिलेको त नानी, इच्छा खाँदैछौँ, यति छिटो हेर्नुहोस् त नानीहरू जस्ता लोके त्यतै जान्छ है बुढीहरू, हामी बाबु आमाले। अनि त्यो दिनदेखि झगडा छैन, घरमा प्रार्थना भयो। आमेन। यो उदाहरणबाट म तपाईँहरूलाई के भन्छु भन्दाखेरि प्रार्थना नै ठुलो शक्ति हो। धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, छैन प्रार्थना छैन शक्ति। आमेन। तर म भन्छु तपाईँहरूको घरमा धेरै प्रार्थना छ अनि त जुटेको मान्छे है। तपाईँहरू यहाँ आज किन आउनुभएको छ जाडो जाडो महिनामा, यस्तो जाडोमा पनि? किनकि प्रभुलाई हामीले भेट्न आएको छौँ, प्रभुसँग बात गर्न आएको छौँ। अनि भजन सङ्ग्रह 126:5-6 के भन्छ, रुँदै रुँदै झर्नु जानेले एक दिन हाँस्दै हाँस्दै बालीको बिट्ठा बिट्ठा बोकेर फर्किनेछन्। Praise the Lord. अनि हाम्रो आजको मेहनत खेरो जान्छ त? जाँदैन। एक एकवटा कुराको चाहिँ हिसाब प्रभुले राख्नुहुन्छ। Praise the Lord. आउनुहोस् अब हामी।
दियो बलिरहेछ मेरो दुल्हा।